संवाद आजको कार्यक्रम माउन्टेन संवादमा लेखक र बौद्धिक व्यक्तित्व जसले लामो समय नै लेखन र नेपाली राजनीतिको वरिपरि रहेर व्याख्या विश्लेषण गर्दै आउनुभएको छ, राजनीतिक विश्लेषक लेखक अर्जुन ज्ञवालीसँग संवाद गर्छौँ। नेपाली दर्शकले अत्याधिक उहाँको संवादले मन पराएका हुन्छ र नेपालको राजनीतिक विषयमा चाहिँ सठिक धारणा र तथ्यपरक चाहिँ धारणा राख्ने भएकोले पनि उहाँको संवाद र उहाँको विश्लेषणलाई धेरैले मन पराउनुहुन्छ। त्यसकारण आजको संवादमा हामी चाहिँ संवाद जोड्नेछौँ। जुन 23 र 24 गतेको घटना भएपछि हामी निर्वाचनमय वातावरणमा पुगिसकेका छौँ र यो नयाँ परिवेशमा पुग्दै गर्दाखेरि अहिले एक खालको भाष्य र संवाद के चल्न थालेको छ भने निर्वाचनमा भएका पार्टीहरूबाटै यो संवाद आएको छ। स्वयं एमालेका अध्यक्ष केपी शर्मा ओलीले बोलेको संवाद, यो निर्वाचन, यो मतदान देश जलाउने र देश बचाउने बीचको होस् भनेर संवादलाई कसरी अर्थ्याउने, के बुझ्ने यसबाट? अब अर्को सन्दर्भ जोड्ने हो भने विगत लामो समयदेखि देशमा व्यथिति, भ्रष्टाचार र पुराना पार्टीहरूले चाहिँ नि गरेको जनताप्रतिको जवाबदेहिता पूर्ण गर्न नसकेको चाहिँ कारणले गर्दाखेरि जनता स्वतःस्फूर्त सडकमा आएर त्यो क्रान्ति भयो, त्यो विद्रोह भयो र त्यसपछि यो निर्वाचनमा हामी होमिएका छौँ भन्ने संवाद चलेको छ र यो निर्वाचनले देशलाई कार्यपलट गर्छ, अर्थात् भ्रष्ट व्यक्तिलाई चाहिँ विस्थापित गर्छ र नयाँ व्यक्तिहरूलाई चाहिँ नि सत्तामा ल्याउँछ, सदनमा ल्याउँछ। अब यी भाष्यलाई कसरी बुझ्ने त, कुन ठिक हो त त्यसो भए? यति मात्रै होइन संवाद, भू राजनीतिक हिसाबले यो घटना परिघटना भएको कैयौँ विदेशी शक्तिले आफ्ना एजेन्डा चाहिँ नेपालीलाई बगाउनुको लागि, आफ्ना एजेन्डा नेपालमा लागू गर्नुको लागि त्यही अनुसारका पात्रहरूलाई चाहिँ खडा गर्नुको लागि यो घटनाक्रम भएको भन्ने पनि संवाद छ। त्यसो कुन भाष्यलाई चाहिँ अब अर्थ त आम जनताले सत्य बाटो के हो त, कुन बाटोमा अगाडि बढ्ने त? यो अन्यलता आम नागरिकका बिचमा छ। कसले बदमासी गरे, को बदमास हुन् त, कसले देशको हितमा काम गर्न सकेन? आज हामी यस पाटोमा चाहिँ कोट्याउने प्रयास गर्नेछौँ। अनि निर्वाचन हुन्छ कि हुँदैन भन्ने पनि आशंका छ। यसैबिचमा संसद पुनर्स्थापना हुनसक्छ भन्ने पनि संवाद चलिरहेको छ। के सत्य हो के असत्य हो त? घटना परिघटनाहरूले चाहिँ के भन्छ? र कैयौँ संवाद र विचारलाई सुन्यो भने त कैयौँ नेपालकै संयन्त्रहरू साँठगाँठमा चले, नियोजित रूपमा चलिरहेका छन् भन्ने आशंका पनि चाहिँ व्याख्या विश्लेषण भइरहेको छ। यो संवाद किन चलिरहेको छ त, किन आशंका गरियो त, यसरी गर्न मिल्छ भन्ने पाटोमा पनि आज हामी संवाद जोड्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक लेखक अर्जुन ज्ञवालीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद जोडौँ। जुन भाष्य तपाईँले त सुनिराख्नु भएको छ, दिनानुदिन एक खालको संवाद पनि तपाईँले गरिराख्नु भएको छ र आफ्ना दर्शकहरूलाई चाहिँ तपाईँको आफ्नो विचार पनि सम्प्रेषण गरिराख्नु भएको छ। यो दुई तिनवटा भाष्य मैले केही भाष्य तपाईँले सुनि पनि सक्नु भएको छ, ती भाष्यमा प्रश्न उठाएँ मैले। अब यो अहिलेको भाष्य भनेको यदि एमालेका अध्यक्षको चाहिँ संवाद सुन्ने हो भने यो जुन मतदान हुँदैछ, निर्वाचन हुँदैछ, देश जलाउने र देश बचाउनेको बिचमा हो यो मतदान, विचार गर्नुहोस् भनेको एउटा भाष्य छ भने अरू भाष्यमा पनि तपाईँलाई म सोध्छु, यहीँबाट सुरुवात गरौँ। यो ठ्याक्कै भन्न खोजिया कि र यो भाष्य चाहिँ किन स्थापित गर्न खोजियो?
यस्तो छ, तपाईँले यो विशेष त केपी ओलीजीको अभिव्यक्तिलाई लिएर तपाईँले यो प्रश्न गर्नुभयो जस्तो लाग्छ मलाई।
एउटा भाष्य हो यो अहिलेको समाजमा
यो एउटा भाष्य हो। अब स्वयं ओलीजीलाई मेरो प्रश्न, उहाँ मुलुकको 4 पटक प्रधानमन्त्री हुनुभयो, उहाँले गरेका सकारात्मक कामहरू पनि सबैका अगाडि छन् र उहाँका विवादास्पद कार्यहरू पनि सबैका अगाडि छन्। उहाँले भन्नुभयो देश जलाउने र देश बनाउने बिचको उहाँले मतदान भन्नुभयो होला, देश जलाउनेहरू पनि होलान अथवा तपाईँको देश बनाउने पनि होलान, तर स्वयं केपी ओली, माधव नेपाल, शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला, नोना कोइराला र त्यति बेलाको आइजिपी होइन, अथवा त्यति बेलाको सुरक्षा संयन्त्रले 50 साल जेठ 3 गते स्वयं नेकपा एमालेको महासचिव मदन भण्डारीको हत्या गरेको हो कि होइन?
मतदान।
र अब शेरबहादुरसँगको उहाँको यो अहिलेको छुटिन नसक्ने सम्बन्ध चाहिँ के हो होइन? भनेपछि उहाँले राष्ट्रघाती टनकपुर सन्धि विरुद्ध संसदको चौथो महाधिवेशनको मदन भण्डारीको स्टेटमेन्ट उहाँले हेर्नु भएको छैन। अब उहाँको जलाइएको छ भने त मसँग सुरक्षित छ। अनि यदि यो 23 र 24 गतेको घटनामा सिंहदरबार आदि इत्यादि जलाउने क्रममा मदन भण्डारीले त्यति बेला संसदको चौथो अधिवेशनलाई गिरिजाप्रसाद कोइरालाले गरेको राष्ट्रघाती टनकपुर सन्धिका विरुद्ध दिएको अभिव्यक्ति केपी ओलीसँग छैन भने मसँग छ, त्यो म उहाँलाई स्मरण गराउन चाहन्छु। त्यसकारण केपी ओलीले जो तपाईँहरूले मदन भण्डारी मार्ने कुरामा देश बनाउनको लागि मार्नु भएको थियो कि देश विदेशीहरूको हातमा पुर्याउनका लागि मार्नु भएको थियो? नम्बर 1 प्रश्न मेरो केपी ओलीजीलाई, तपाईँ उम्कन पाउनुहुन्न, किनभने एमालेका उहाँ 4 पटक हुनुभयो, झलनाथजी एकपटक, माधव नेपालजी एकपटक, मनमोहनजी एकपटक, 7 जना प्रधानमन्त्री भए एमालेबाट, होइन?
एमालेबाट।
तर त्यो पावरै नभएको विद्यालय जोडेर यहाँ प्रोपागन्डा गर्नुको कुनै अर्थ छैन क्या, होइन? उहाँ अब राष्ट्रपति हुँदा पनि सेरेमोनियल पावरको रूपमा हुनुभयो, त्यो त्यो भनेको त्यो गोएबल्स प्रोपागन्डाको अर्थ छैन। मदन भण्डारी मार्ने कुरामा तपाईँहरूको संलग्नता अर्को केले पुष्टि गर्छ भने अब गिरिजाप्रसाद कोइराला, नोना कोइराला र शेरबहादुरजीको कुरा त स्वयं के भन्दा बाहिर आइसकेका छ, सैनिक जनरल विवेक शाहदेखि लिएर अरूले पनि लेखेका छन्। त्यो पुष्टि कहाँ हुन्छ भन्दा 53 सालको मध्यरातमा जो राष्ट्रघाती महाकाली सन्धि गरियो त्यसको पक्षमा एमाले भित्रको माधव ओली गुट उभियो, जस्तो वामदेवहरूसहित, सिपिजीहरूसहित अथवा मोहनचन्द्रजीहरूसहित, मोहनचन्द्र अधिकारी, हिरण्यलाल श्रेष्ठ, पद्मरत्न तुलाधर त्यति बेला एमालेमै हुनुहुन्थ्यो। त्यो समूह त्यसको विरुद्धमा रह्यो भने उहाँहरू महाकाली सन्धि गर्नु मध्यरातमा टनकपुर सन्धि, राष्ट्रघाती टनकपुर सन्धिको विरुद्ध लडेको मदन भण्डारीको एमालेलाई महाकाली प्याकेजको नाममा 53 सालको राष्ट्रघाती महाकाली सन्धिमा मदन भण्डारी मारिसकेपछि त्यो सन्धि पारित गर्ने ओली या माधव नेपालहरू हत्यारा हुन् कि होइन मदन भण्डारीका?
तपाईँले भन्नु खोजे
मैले बाहिरको भने आफ्नै पार्टीको देशभक्त महासचिवको हत्या गरेको हत्यारोले अरूलाई तपाईँको चाहिँ के भन्दा देश बनाउने र जलाउने भनेर प्रश्न गर्ने नैतिक अधिकार छ, नैतिक अधिकार हामीसँग छ।
प्रश्न गर्न मिल्दैन भन्नु खोज्यो। तपाईँको व्याख्याले, तपाईँको बुझाइले उहाँहरू देश बनाउने होइनन्, त्यसो भए उहाँहरू पनि
होइन, मैले यो विश्लेषण गरेको छैन, तपाईँले यसलाई विश्लेषण भन्नाले विश्लेषण होइन, यो घटना हो, होइन, यो घटना तथ्य हो।
सत्य हो।
जस्तो मदन भण्डारीको चौथो संसदको 48 सालको जो संसद थियो, पहिलो 46 साल पछिको पहिलो निर्वाचित संसद, त्यसको चौथो अधिवेशनलाई गरेको सम्बोधन मैले अघि नै भने तपाईँलाई, त्यो उहाँहरूसँग छैन भने म दिन तयार छु, त्यो विद्याजीसँग पनि छैन, तपाईँको चाहिँ जलेको छ भने त्यो मसँग सुरक्षित छ, म डकुमेन्टको आधारमा बोल्दैछु, होइन? अर्जुन गेवाली कहिले पनि के भन्दा हावाको भरामा चाहिँ बोल्दैन, होइन? अब गिरिजाप्रसाद कोइराला र नोना कोइराला, शेरबहादुर देउवा मदन भण्डारी हत्याकाण्डमा सामेल रहेको कुरा त सैनिक जनरलदेखि लिएर स्वयं तपाईँको के भन्दा उमेश गिरिजीहरूले चाहिँ सार्वजनिक गरिराख्नु भएको छ भनेदेखि त्यो शेरबहादुरसँगको ओलीको गठबन्धन के हो त? छोड्न नसक्ने उहाँको चाहिँ तपाईँको चाहिँ सामिप्यता के भन्दा त्यही मदन भण्डारी हत्याकाण्डको नसो होइन, त्यो हत्याकाण्डबाट उहाँ उदय भएको होइन, उहाँ देश बनाउनुको निमित्त मदन भण्डारी हत्याकाण्डमा सामेल हुनुभयो उहाँहरू, होइन?
त्यसो भए तपाईँको व्याख्याले
त्यसकारण यस्तो अनैतिक मान्छेलाई उहाँ होइन महाकाली सन्धिमा 1 खरब 20 अरब, अझ कति 1 खरब 20 अरब वार्षिक आम्दानी, त्यसमा उहाँले कति हजार कति लाख भन्ने पनि थियो कि त मैले बिर्सेँ, होइन? यो महाकाली सन्धि विरोधी भनेका सारा यो देशद्रोहीहरू भन्ने उहाँ होइन। उहाँले आजको उहाँको जो 30 र 24को मोमेन्ट, त्यसभित्र को विदेशी शक्ति 46 सालमा थिएन र भारतले चाहिँ 18 महिना नाकाबन्दी लगाएर त्यति बेलाको विदेश सचिव एसके सिंहले राजा वीरेन्द्रलाई रक्षा र परराष्ट्र प्रस्ताव चाहिँ के भन्दा ल्याएको छ, यसमा हस्ताक्षर गरे हामी पञ्चायत जोगाइदिन्छौँ भनेर त्यसलाई चाहिँ राजा वीरेन्द्रले इन्कार गरेर दलसँग सम्झौता गर्नुभएको छ। 18 महिना नाकाबन्दी छ। 62-63को बाह्रबुँदे सम्झौता चाहिँ पेन्सनमा रले ड्राफ्ट गरेकोलाई हस्ताक्षर गरेको होइन होला। भदौ र 23 गतेको पनि, 23 र 24 गते पनि को मुभमेन्टमा पनि विदेशी शक्ति होला, होइन?
त्यसो भए यहीँ जोडौँ नि त।
त्यो त त्यो 53 सालको उहाँले राष्ट्रघाती महाकाली सन्धि गर्दाभन्दा पछाडि जन्मेका होइन नि यो 23 र 24 गते आन्दोलन गरेकाहरू।
त्यसो भए अर्को भाष्यमा संवाद जोड तपाईँलाई म प्रश्न सोध्छु। त्यसो भए अर्को भाष्य के हो, मैले अघि पनि जोडेको छु जोड्नु त। अर्को भाष्य के हो भने त्यसो भए 23 र 24 त्यो घटना हिजोको चाहिँ भ्रष्टाचार बेथितिको चाङले गर्दाखेरि त्यो घटना स्वतः चाहिँ निर्माण भयो, युवाहरू चाहिँ आक्रोशमा बाहिर आए, सडकमा आए, त्यसपछि विध्वंस भयो भन्ने भाष्य पनि त छ।
म यो भन्दिनँ, म होइन म स्वतः स्फूर्त रूपमा म भन्दिनँ।
यो ठिकै हो। त्यसो भए
म किन भन्दिनँ भने यसको जग फेरि कसले निर्माण गर्यो भन्दा यिनीहरूले निर्माण गरे।
यिनीहरूले नै गरे।
जस्तो तपाईँको जो एनजिओलाई आइएनजिओलाई ग्रासरुटसम्म लग्यो सोसाइटीमा, त्यो लैजाने फेरि एमाले हो। 51 सालमा मनमोहनजीको जस्तो पहिला के थियो भन्दा कम्तीमा पनि एनजिओ आइएनजिओहरू दर्ता गर्दाखेरि समाज कल्याण परिषद मार्फत आउनु पर्थ्यो। जस्तो पञ्चायतकालमा त्यसको अब ऊ रानी ऐश्वर्या नै हुनुहुन्थ्यो। जस्तो समाज कल्याण परिषद मार्फत आउँदाखेरि त्यो एनजिओले तल के काम गरेको छ, त्यसका गतिविधिहरू कस्ता छन्, त्यसको लगानी कस्तो ठाउँमा छ, होइन, त्यो दुरुपयोग भएको छ कि छैन भन्ने कुरा राज्यसँग त्यसको हिसाब किताब हुन्थ्यो। जब 51 सालमा मनमोहनजी प्रधानमन्त्री हुनुभयो, अब मनमोहनजी बिचरासँग त के पावर थियो र, उहाँलाई राजदरबार मन्त्रालय मन्त्रीमा एउटा थन्काएका थिए, प्रधानमन्त्री भन्ने मात्र थियो। पावर त के भन्दा गृहमन्त्री ओली थिए, त्यति बेलाको रक्षा र परराष्ट्र उप प्रधानमन्त्री माधव नेपाल थिए, पावरफुल मन्त्री त यिनीहरू नै थिए। त्यसो एनजिओलाई खुल्ला गरियो, एउटा तपाईँको चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भइसकेपछि त्यो एनजिओ चाहिँ नि अब क्रियाशील रह्यो, न त्यसको राज्यसँग पुरै डाटा छ, होइन, न त्यसका गतिविधिहरू तपाईँको चाहिँ छन्, त्यो खुल्ला रूपमा गयो। त्यसको जगमा यो मुभमेन्ट भयो। त्यो यो रोपेको कसले हो? बिस तपाईँले रोप्ने आँप, तपाईँले रोप्नुभयो भने आँप फल्छ, त्यो पनि आँप फल्ने तपाईँको के भन्दा जस्तो तराईमा रोप्नुभयो, मध्य पहाडमा रोप्नुभयो भने फल्छ, हिमालमा रोप्नुभयो भने त आँप फल्दैन नि, होइन। तपाईँले सुन्तला रोप्नुभयो भने सुन्तला फल्छ, त्यो पनि पहाडी तपाईँको चिस्यान भएको ठाउँमा रोप्नुभयो भने फल्छ, तराईमा रोप्नुभयो भने त फल्दैन नि। तपाईँले जे रोप्नुभयो त्यही फलेको, त्यो रोपेको कसले हो? 51 सालमा यो रोप्ने माधव नेपाल र खड्गौली नै। त्यसो खड्गौली जस्तै यस्तो नालायकलाई अझ राष्ट्र बनाउने भन्ने लाज लाग्दैन अझै? यस्तो नालायक पात्रलाई इतिहासको सबैभन्दा भ्रष्ट, सबैभन्दा कलङ्कित र सबैभन्दा देशद्रोही पात्र हो यो, होइन। त्यसकारण हामीले नैतिक प्रश्न उठाउने अधिकार हामीसँग छ, तपाईँसँग त्यो नैतिक प्रश्न उठाउने अधिकार छ तपाईँसँग। तर केपी ओली जस्तो अथवा माधव नेपाल जस्ता मदन भण्डारीका हत्यारा, होइन, यस्तो नालायक, यस्तो नीच, यस्तो पाखण्डी पात्रलाई, होइन, यो उठाउने चाहिँ के भन्दा नैतिक धरातल पनि छैन र नैतिक अधिकार पनि छैन। त्यसैले तपाईँले प्रश्न उठाउनु पनि तपाईँ त्यो नैतिक धरातलमा उभिएको हुनुपर्छ।
ठिकै छ, तपाईँले जसरी चाहिँ नि दाबीका साथ चाहिँ नि भन्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि जुन आरोप लगाउँदै हुनुहुन्छ,
आरोप होइन, यो सत्य हो। तपाईँ यो आरोप होइन, अर्जुन गेवालीले लगाएको आरोप होइन।
आजसम्मका सरकारहरूले, त्यसपछि बनेका सरकार, कुनै पनि सरकारले यो घटना बाहिर ल्याउन सकेका छैन। भलै चाहिँ नि मदन भण्डारीको चाहिँ नि जन्मोत्सव पनि मनाइन्छ, उहाँको त्यो घटना भएको कुरालाई पनि सम्झिन्छ।
होइन, त्यो पोस्टरै बोकेर हिँडिएको छ नि, विद्या भण्डारीको सदस्यता रोकेको छ, मदन भण्डारीको पोस्टर बोकेर हिँडिएको छ। योभन्दा तपाईँको निर्लज्ज के हुनसक्छ तपाईँ भन्नुहोस्?
तपाईँ त यो सत्य नै भन्दै हुनुहुन्छ, यो सत्य नै कति पनि।
होइन, मध्य 12 बजे, मध्यरातमा 12 बजे त्यो केन्द्रीय सदस्य नामका लठेत गुन्डाहरू, होइन, लठेत गुन्डाहरू, होइन, उसले चाहिँ प्रयोग गरेर विद्या भण्डारीको सदस्यता रोकेर मदन भण्डारीको तस्बिर बोकेर हुन्छ। योभन्दा नालायक चाहिँ को हुन्छ भन्नुहोस् न? यस्तो नालायकको पनि तपाईँ चाहिँ कुरा गर्नुहुन्छ?
अब त्यसो भए अर्को अध्यायमा प्रश्न सोधेँ नि, त्यसो भए यी त गलत नै थिए भन्ने चाहिँ संवाद त थियो, त्यसो देश चलाउने भन्ने पनि जुन घोषणा भइरहेछ नि, यो कसलाई भन्नु खोजेको हो? त्यसो भए तपाईँले बुझ्दाखेरि यो सत्य नै हो, यो पनि भाषा सत्य हो?
उहाँले देश जलाउने भनेर होइन, उहाँले देश जलाउने भनेर बालेन शाहले भन्नु खोज्नुभएको होला, होइन? तपाईँले भने
त्यसो भए उहाँको यो भाषा भलै उहाँहरू गलत मान्छे भए पनि भाषा ठिक छ कि छैन उहाँको चाहिँ?
होइन, त्यो होला। फेरि अब उहाँ त्यहाँ जानुभयो, निर्वाचन लड्ने पनि उहाँ मेयरबाट राजीनामा दिएर उहाँको क्षेत्रमा जानुभयो,
झापा 5मा पुग्नु भएको छ।
झापा 5मै जानुभयो, होइन? उहाँमा त्यो आक्रोश पनि होला, होइन? अब उहाँ देश जलाउने होला, म त त्यो कुरामा मैले डिबेट गरिनँ, तर देश बनाउने केपी ओली होइन क्या। किनभने उहाँ 36 वर्ष मुलुकमा परीक्षण भइसकेको व्यक्ति हो।
अब उहाँको आवश्यकता छैन देशलाई। त्यसो भए
शेरबहादुर र तपाईँको केपी ओली, माधव नेपाल यो 36 वर्ष तपाईँको जुन यो गगन थापाहरू यो 36 वर्षको तपाईँको जुन व्यवस्थामा देशमा टेस्टेड पात्र होइन नि त।
गगन थापा पनि टेस्टेड पात्र। त्यसो भए
गगन थापा के हो? गगन थापा तपाईँको जुन को तपाईँले दस्तावेज हेर्नु भएको छ?
गगन थापा त यो जेनजी आन्दोलनबाट चाहिँ देशलाई आवश्यक भएको युवाले चाहिँ रुचाएको भन्ने चाहिँ काङ्ग्रेसभित्र क्रान्ति भएर विशेष महाधिवेशनको आयोजना भएर स्थापित भएको सभापति अहिलेको आवश्यकता होइन। उहाँकै हस्ताक्षरमा अब निर्वाचनमा गएको छ काङ्ग्रेस।
तपाईँ यो सही ठाउँमा आउनुभयो। कथित विशेष महाधिवेशनबाट उहाँ अध्यक्ष हुनुभयो, त्यसलाई मान्यता दियो, त्यो एउटा कुरा। तपाईँले त्यो दिइसक्यो।
निर्वाचनले मान्यता दिइसक्यो।
गगन थापा कुन मार्गमा छन्? तपाईँले गगन थापाको दस्तावेज पढ्नु भएको छ?
तपाईँले पुष्टि पारिदिनु पर्यो, प्रश्न पार्नु पर्यो।
मैले भने गगन थापाले पहिलो प्रहार भनेको कहाँनिर गरेका छन् भन्दा नेपालको असंलग्न परराष्ट्र नीतिमा, होइन?
तपाईँसँग त बौद्धिकता छ, अनुभव छ।
नेपालवाद अनुसारको परराष्ट्र नीति के हो त्यो? नेपालवाद अनुसारको परराष्ट्र नीति भनेको त्यो चोर बाटोबाट गगन थापा भुटानी र फिजिकलको मोडलमा आएका छन् क्या। हामीले एकदम मसिनो गरी हेरेका छौँ। र गगन थापाले के हेक्का राख्नु भने होइन, बलियो के होइन, म गगन सुन्नुहोस्, गगन थापा जस्ताले के हेक्का राख्न जरुरी छ भने तपाईँको मैले दस्तावेज पढाएको छु, तपाईँको कसले लेखेको भन्ने पनि थाहा छ, त्यो लेख्ने क्वालिटी भएको गगनजी तपाईँ होइन, तपाईँको लेख्ने मान्छे थाहा छ।
काङ्ग्रेसलाई बलियो बनाउँछन्, शक्तिशाली बनाउँछन् आशा छ।
मैले यो सार्वजनिक टेलिभिजन मार्फत त्यहाँसम्म म नबोलौँ होइन। त्यो राजा महेन्द्रले स्थापित गरेको असंलग्न परराष्ट्र नीतिमाथि प्रहार गर्न ल्याइएको इन्डो सिआइए एजेन्डा हो। एकदम प्रश्न रूपमा मैले भने बीपी कोइराला के भएर खोरमा जानु परेको थियो सुन्दरी जलमा दुई तिहाई? गगनजी याद छ, इतिहास पढ्नु भएको छ होइन? दुई चारवटा टिप्पण टापन दस्तावेज पढेर तपाईँको चाहिँ के भन्दा पपुलारिटी लिडरसिप बन्दैमा बुझ्नुभयो नि, नेपाल जस्तो भूराजनीतिक संवेदनशील देश चल्दैन। बीपी कोइराला पनि पपुलर थिए। के पढ्नु भएको छ गगनजी, विश्वप्रकाशजी? हेक्का राम्ररी राख्नु होला।
तपाईँले कथित विशेष महाधिवेशन भन्नुभयो, यसलाई के कसो भन्नुभयो?
होइन, म यहाँ भन्दैछु, तपाईँ जियोनिस्ट इजरायललाई मान्यता दिने बीपी कोइरालाको दुस्साहस र नेपाललाई वेस्टर्न सेन्टर बनाउने बीपी कोइरालाको दुस्साहसको परिणाम 17 साल जन्मेको हो कि 17 साल पौष 1 ग्लोबल पोलिटिक्सले ल्याएको हो कि होइन? यता नेहरू, उत्तरतर्फ माओ, यता जानुहोस् खुर्सेव। त्यति बेलाको तिनवटा विपक्षमा हुँदाखेरि अमेरिकनले मात्र थेगेर यहाँ थेगिन्छ। गगनजी कति पढ्नु भएको छ काङ्ग्रेसको इतिहास होइन? बीपीको तस्बिर बोकेर हुँदैन। बीपी के कारणले 17 साल पौष 1 गते खोरमा जानु पर्यो, त्यो हिस्ट्री तपाईँहरूले पहिल्याउनु भएन।
त्यसो प्रश्न जवाब दिनु होला, थप प्रश्न पारिदिनु होला।
र जो उनले ल्याएका छन् यो नेपालवाद भन्ने परराष्ट्र नीति, त्यो कम्प्लिट असंलग्न परराष्ट्र नीतिका विरुद्ध र गगनहरूको पहिलो दस्तावेजमै उनीहरू चाहिँ के भन्दा असफल भइसके, जो जानै सक्दैन नेपाल जस्तो मुलुकमा। उनको डकुमेन्टमा उनी चाहिँ पहिलो चाहिँ फसिसकेका छन्। कसले जसले ल्याउने हो उनलाई, जसले विशेष महाधिवेशनबाट यो पार्टी सभापति बनाए उनीहरूले त्यही कोणबाट ल्याएका होला।
23 र 24 को त्यो थप प्रश्न पारिदिनु होला, म थोरै व्याख्या गरिदिन्छु। 23 र 24 को त्यो घटनापछि भनौँ, द्वन्द्वपछि भनौँ, युद्ध भनौँ, के के भनौँ, त्यो व्याख्या एक हिसाब होला त्यो व्याख्या। त्यसपछि स्थापित हुने गगन थापा पनि परेका छन्। त्यसबाट चाहिँ नि शेरबहादुर देउवा लगायत पाका नेताहरू चाहिँ विस्थापित नै भएको जस्तो आभास काङ्ग्रेसमा हुन थालेको छ। उहाँ लगायत उहाँको टिमलाई चाहिँ अहिले काङ्ग्रेसभित्र एक खालको संवाद भनौँ, बहस भनौँ, यो कति सत्य छ कति असत्य तपाईँले प्रश्न पार्नुहोला। अब गगन थापाको नेतृत्वमा काङ्ग्रेस बलियो हुन्छ, भारी मतले काङ्ग्रेसले जित्छ, देशले लय पाउँछ, प्रधानमन्त्री नै घोषणा गरिएको छ, भलै चाहिँ विरोध पार्टीभित्र भए पनि तपाईँले त तथाकथित भन्नुभयो त्यो विशेष महाधिवेशनलाई, यो विश्वास तपाईँलाई छैन त्यसो भए?
मैले होइन, अब मैले तपाईँलाई यो भन्छु, गगनजीको सम्बन्ध भनेको धेरै माथि भनेको, अब म तपाईँले यो सही प्रश्न गर्नुभयो, अमेरिकन युथ काउन्सिल हो कि होइन भन्नुहोस् त। एउटा केही समय पहिला गगनजी उत्तर प्रदेश छिर्नुभयो, तपाईँ उहाँ कैलाली हुँदै युपी पुग्नुभयो, योगी आदित्यनाथलाई भेट्नलाई, आदित्यनाथले भेट दिनु भएन। म तपाईँलाई भन्दैछु, कुनै ठाउँबाट मलाई गोरखपुर जानको निमित्त आग्रह गरिएको थियो। अनि मैले एकजना मित्रलाई सोधेँ, मलाई बोलाएका छन्, म जाउँ कि नजाउँ? अनि तपाईँ लेख्ने महायोगी गुरु गोरखनाथ अवतरण नेपाल एकीकरण भन्ने पुस्तक, गुरु गोरखनाथ नेपालमा अवतरण गरेको कुरा योगी नारायणनाथले प्रमाणसहित पेश गर्दाखेरि यो कुरा फिर्ता लिन्छस् कि तँलाई मारौँ भनेर आदित्यनाथको गुरु अवैद्यनाथले उहाँलाई 3 महिनासम्म उहाँको दिशा गर्ने ठाउँमा खुर्सानी पिसेर यातना दिएको छ र गोरखपुरमा योगी नारायणनाथलाई मार्ने षड्यन्त्र गरिएको छ। यो अहिलेको आदित्यनाथको गुरुले, अहिले भारतमा हेर्नुहोस् शङ्कराचार्य र जगतगुरु शङ्कराचार्य र आरएसएसका गुन्डा बिचको तपाईँको टकराव हेर्नुहोस् होइन, जस्तो योगी आदित्यनाथ र जगतगुरु शङ्कराचार्य बिचको टकराव हेर्नुहोस्। अहिले तपाईँले चाहिँ तपाईँ त अब सञ्चारकर्मी हेरिराख्नु भएको छ, सुन्नुहोस् है, म यहाँ जाँदैछु।
ठिकै छ, मैले गगन थापाको बारेमा चाहिँ थोरै प्रश्न पार्नु,
तपाईँले भनेको गगनकै सुन्नुहोस्, मलाई जसले तपाईँको जुन गोरखपुर जाने प्रस्ताव गरेको थियो, आदित्यनाथसँग भेट्ने प्रस्ताव गरेको थियो, मैले अस्वीकार गरिदिएँ।
जुन बहस छ गगनप्रतिको आशा छ,
गगन थापा त आदित्यनाथले भेट्न जाँदा भेट्न पाएका मान्छे हुन् क्या। यो गगन थापा कुनै तपाईँको बीपी कोइरालाको लेभलका मान्छे हुन् र जस्तो हामीलाई चित्ती बुझी पनि नबुझी पनि जस्तो बिपीहरूको सम्बन्ध भनेको भारतमा पनि नेहरू, जयप्रकाश नारायण होइन, बीपी सिंह, मोरारी देसाई होइन, उनीहरूको त्यही लेभलको थियो। जस्तो केशरजङ रायमाझीको ख्रुश्चेभ, माओ, किम इल सुङ, सद्दाम हुसेन होइन, जस्तो सूर्यप्रसाद उपाध्यायको अब नेहरू साथी नै हुनुहुन्थ्यो, इन्दिरा गान्धीले चाचा नै भन्थ्यो।
यी बिचरा तपाईँको चाहिँ यिनीहरूको त्यो सम्बन्ध हो र होइन। त्यसले गगन थापाको नेतृत्वमा यो सबल हुने भन्ने प्रश्न त उहाँहरूको कुराहरू म त्यतातर्फ टिप्पणीमा जाँदैन। तर गगन थापाको सुरुको दस्तावेज नै नेपालको भू राजनीतिक खलबल्याउनका निमित्त चोर बाटोबाट प्रवेश गरेको छ
यति प्रश्न पार्दिनु, गगन थापाको नेतृत्वमा काङ्ग्रेस सफल हुन्छ कि हुँदैन, देश सफल बन्छ कि हुँदैन? किन उहाँले प्रधानमन्त्री घोषणा गरिसक्नु भएको छ, भावी प्रधानमन्त्री घोषणा गर्नुभएको छ। यी घटनाक्रम बुझ्दाखेरि उहाँप्रति ठुलो भरोसा गरिरहेको छ, काङ्ग्रेस सफल हुन्छ कि हुँदैन, देश सफल बन्छ कि हुँदैन उहाँको नेतृत्वमा?
होइन। देश तपाईँले सही प्रश्न, काङ्ग्रेस सफल भएर देश सफल हुने भए त 36 वर्ष त काङ्ग्रेसकै शासन हेर्नुभयो नि, होइन र? 11 सालमा काङ्ग्रेस आयो कोशी, 16 सालमा काङ्ग्रेस आयो गण्डकी, होइन? 48 सालमा टनकपुर, 53 सालमा काङ्ग्रेस आयो महाकाली, त्यसपछि काङ्ग्रेस आयो अपर कर्णाली, नागरिकता विधेयक। तपाईँ यो 36 वर्ष हेर्नुहोस्, सफल हुने भएको भए तपाईँ 23 र 24 को आन्दोलन काङ्ग्रेस सफल भएको भए हुन्थ्यो। यो भदौ 23 र 24 गतेको आन्दोलन होइन, काङ्ग्रेस यो सरकारमा त काङ्ग्रेस 48 देखि लगातार सरकारमा छ क्या।
काङ्ग्रेस सरकारमै थियो,
तपाईँले पछिल्लो ओलीको सरकारमा शेरबहादुर भएको मात्र नहेर्नुहोस् न, 48मा बहुमतको सरकार चलाउन सकेन, 56मा जनताले बहुमत दिएका हुन्, 5 वर्ष चलाउन सकेन। अनि यस्ता पार्टीबाट तपाईँले चाहिँ देश बन्छ भन्ने कुरा तपाईँको जुन कल्पना गर्नुहुन्छ
अब गगनबाट जुन आशा गरिरहेको छ त्यसो भए यो आशालाई कसरी बुझ्नु?
होइन? बिचरा ती गगनलाई के थाहा नै छैन, त्यो बिचरा तपाईँको जुन बोकेर ल्याए पात्रको विषयमा किन धेरै टिप्पणी गर्नु? अनि उनले त दस्तावेज जस्तो हो, उनको मैले होइन, उनको मैले विशेष महाधिवेशन
तपाईँले भन्नुभएको छ नेपाली कसले बोक्या त त्यसो भए? तपाईँले बुझ्दाखेरि कसले बोक्या उहाँलाई महाधिवेशन प्रतिनिधिले?
उहाँलाई जसले भदौ 22 र 23 गरेको जेनजी आन्दोलनको पछाडि जो थियो उसैले बोक्यो,
त्यसो भए एउटा अंश चाहिँ गगन थापा पनि त्यसो भए 23 र 24 गते,
त्यो त प्रश्न हो नि, त्यसमा त कुनै दुई मात्रै छैन
23 र 24 गते घटना हुनुमा एउटा गगन थापा पनि थियो योजनाकार।
होइन। त घटना हुनुमा त म उहाँलाई दोष दिन्न, घटना त तपाईँको
त्यसो उहाँको लागि पनि गरिरहेको थियो भनौँ, त्यसो उहाँलाई स्थापित गर्नलाई गरेको थियो।
होइन, त्यो त प्रश्न रूपमा देखिनु, किन यो जेनजी मुभमेन्ट तपाईँको चाहिँ प्रारम्भ गर्ने उसमा गगनजी नै हुनुहुन्छ। तपाईँ 2021 को हेर्नुहोस् त, तपाईँको चाहिँ त्यो अमेरिकनहरूको वेबसाइटमै छ क्या, यहाँ त हाम्रा साथीहरूले हेर्दै हेर्दैन अहिले, त्यो कहाँ तपाईँको चाहिँ त्यो फेसबुक र ट्विटर मात्र हेरेर सबै कुरा हुन्छ।
यो संवाद पनि कता कता चलायो तपाईँलाई म सोध्दैछु, त्यो घटनासँग गगन थापाको नाम पनि अलिअलि चाहिँ बाहिर संवाद आउने भए भएर यो सत्य हो कि होइन, यो जुन भाष्य छन् बजारमा छ भनौँ, बाहिर छ, सुनिन्छ, यो गन्ध कतिको सत्य तपाईँलाई सोधिरहेको मैले।
मैले तपाईँलाई भनिसकेको थिएँ नि त, 2019मा सी जिनपिङको भ्रमण भयो सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा। त्यो भ्रमण फेरि ओलीले रोक्न खोजेको थियो, तपाईँ कति छ लास्टसम्म उनी त्यो भ्रमण रोक्ने प्रयत्नमा थिए होइन, त्यो विद्याजीकै कारण भएको चाहिँ भ्रमण हो। त्यति बेला नेकपाको सरकार थियो, करिब करिब दुई तिहाईको प्रधानमन्त्री ओली नै थिए। त्यसपछि यो मुभमेन्टको एक्सर्साइज भएको छ
अर्को पाटो, अब काङ्ग्रेसको विवाद सिद्धियो, त्यसो भए के हुन्छ यहाँबाट?
होइन। काङ्ग्रेस त विवाद काङ्ग्रेसको सकिएको छैन, बल्ल काङ्ग्रेसको तपाईँ खेल सुरुवात भयो, बल्ल प्रारम्भ भयो त्यो भित्रको
खेल सुरुवात भयो त्यसो भए त्यो भित्रको अब के त्यसो भए विगतको संस्थापन पक्ष भने के हुन्छ? अब त चाहिँ संस्थापन इतर भइसक्यो नि अब अहिलेको खेलमा हेर्दाखेरि त
यस्तो छ।
उसले त यो गगन थापालाई स्वीकारेको छैन, सभापति स्वीकारेको छैन
सम्भवतः यो अहिले होइन स्वीकारेको भए त उहाँले सर्वोच्च अदालतमा मुद्दै हाल्नु नथ्यो नि। अहिलेको यो 21 गतिको निर्वाचन स्थगन र जो अवैधानिक रूपमा निर्वाचन आयोगले चुनाव चिन्ह रोक विशेष महाधिवेशन पक्षधरलाई दियो, त्यो रोकी पाऊँ भनेर त मुद्दा नै हाल्नु भएको छ नि, किन भन्दा शेरबहादुरजीको तर्फबाट त मुद्दा नै परेको छ।
पक्षमा
भनेपछि यो विवाह अब अहिले यो चुनाव घोषणा भइसकेको हुनाले यो आँधी आउनु अगाडिको एउटा सन्नाटा जस्तो हो। तपाईँले भनेको यो अन्त्य नै भइसकेको जस्तो लाग्छ
यहीँ रोकिँदैन। गगन थापाले भने जस्तो अब चाहिँ पार्टीभित्र गुट हुँदैन, केही पनि हुँदैन, अब चाहिँ पार्टी एक भएर चाहिँ एक ढेकर अगाडि बढ्छ भन्ने यो भाषिक गलत हो।
होइन। म गगनजीको एउटा तपाईँको पोजिटिभ यसलाई कहाँनिर लियो भने नेगेटिभ मात्रै कुरा नगरौँ। मैले गगनजीलाई तपाईँको टेलिभिजन मार्फत यो बधाई पनि दिएँ होइन। उहाँलाई मैले यो कहाँनिर भने टङ्कप्रसाद सकेका कोइराला, सूर्यप्रसादको राजनीतिक हत्या गरेका कोइराला, कृष्णप्रसाद भट्टराईको राजनीतिक हत्या गरेका कोइराला, गणेशमानको राजनीतिक हत्या गरेका कोइराला, त्यो कोइराला र सिक्लास राणा जस्तो बिचरा शेरबहादुरजीलाई त के छ, जसले जुन शक्तिले गगनजीलाई आज काङ्ग्रेसको सभापति बनाइदियो, आर्जु राणा बिहा गरे हुनाले शेरबहादुरजी काङ्ग्रेसको सभापति भएको अरू कुरा त केही पनि होइन, किनभने त्यहाँ गणेशमानजी भनेको त एउटा काठमाडौँको लोकल नेवार चाहिने हुनाले युज गरे हो।
सभापति हुनु
त किसुनजी त चलाखै हो नि, किसुनजी भने चान्चुन होइन कुटनीतिमा पनि।
त्यतिकै माहिर होइन। मैले त किसुनजीको सङ्गत गरेको छु कि तपाईँको चाहिँ डाक्टर केशरजङ रायमाझीसँग उहाँको राम्रो सम्बन्ध थियो। त्यस उसबाट मेरो किसुनजीसँग एकदम राम्रो भलाकुसारी चाहिँ मैले उहाँलाई नजिकबाट तपाईँको चाहिँ सङ्गत गरेको छु। उहाँको त धेरै हाई लेभलको हो नि, जस्तो गणेशमानजी भनेको लठुवा हो, यो बाहिर सर्वोच्च नेता बनाइदियो, हा हो गर्यो होइन, त्यसैमा चाहिँ एउटा चाहिँ रमाएको। किसुनजी जस्तो तपाईँको चाहिँ के भन्दा चतुर मान्छेलाई पनि काङ्ग्रेसबाट किनारा लगाएको छन् भने शेरबहादुरजीलाई बोकिराखेका किन त भन्दाखेरि त्यो आरजीजीको कनेक्सन होइन होइन। भनेपछि यो सिक्लास राणा र कोइरालाबाट खोसेर लिए क्या गगनले। त्यसकारण म गगनलाई यस अर्थमा चाहिँ के भन्दा बधाई दिन्छु।
सफल मान्नुभयो तपाईँले।
यस अर्थमा मैले चाहिँ सफल माने।
अब सफल हुन्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण विषय हो। यहाँबाट यो त सुरुवात मात्रै तपाईँले भन्नुभयो, यहाँबाट सफल बन्छन् अब।
भने सफल दुईवटा कुरा हुन्छ कि मैले तपाईँलाई भने नि, नेपाल यस्तो संवेदनशील ठाउँ हो नि यो, भू राजनीतिक दृष्टिकोणले भू राजनीतिक शक्ति सन्तुलन राख्न नसक्दाखेरि बीपी कोइराला सुन्दरी जेल गए होइन। राजा महेन्द्रसँग त के थियो र 7 सालमा तपाईँको अलिअलि परिवर्तन जस्तो भएको थियो, सेना राणीको थियो, पुलिसमा काङ्ग्रेसकै प्रभाव थियो, एकीकरणको लिगेसी मात्र थियो, राजा महेन्द्रले जिम्मा लिया त हो त्यो होइन, त्योभन्दा माथि त केही पनि होइन।
त्यसो यसरी बुझ्यो, समुद्रमा फसेको डुङ्गा जस्तै भनौँ अहिलेलाई, उहाँको सुरुवात मात्रै हो।
होइन, सुन्नुहोस् न, मैले भने बिपीको दुई तिहाई के भयो भू राजनीतिक शक्ति सन्तुलन तपाईँको चाहिँ गुमाउँदाखेरि भनेपछि नेपालवाद परराष्ट्र नीति भनेर असंलग्न परराष्ट्र नीतिलाई प्रहार गर्न चोर बाटोबाट गगनजी पर्नु भएको छ भनेपछि यही एजेन्डा बोकेर जानुभयो भने उहाँ चाहिँ सफल हुनुहुन्छ। त्यो एजेन्डा कसले घुसाएको भन्ने पनि थाहा छ कि, त्यो कहाँबाट गयो भन्ने पनि थाहा छ होइन।
युथ काउन्सिल तपाईँले भन्नु खोजे,
त्योसँग जोडियो युथ काउन्सिल त होइन त्यो तपाईँको चाहिँ के भन्दा, किनभने गगन त अब एमसिसीको प्रवक्ता जस्तो पनि हो होइन, त्यो कुनै तपाईँको यस्तै एमसिसीका तपाईँको चाहिँ चौकीदारहरूले त्यो एजेन्डा त्यहाँ प्रवेश गराएको।
त्यसो बाह्य शक्तिको नियोजित योजनामा यो उपयुक्त समय हो, उपयुक्त वातावरण हो।
यो त प्रश्न छ नि होइन, यो प्रश्न छ, यो एकदम उपयुक्त समय हो, त्यो सही सही समयमा उनीहरूले चाहिँ के भन्दा त्यहाँनिर तिराने
यो घटना निर्वाचन आयोगसम्म पनि पुग्यो, त्यहाँ पनि विवाद चल्यो।
होइन।
यदि यही प्रकरणमा चाहिँ
निर्वाचन आयोगले धेरै समय कुरेन नि त, जस्तो दुईटा पक्षलाई छलफल
दुर्गा प्रसाईसम्म चाहिँ पक्राउ पनि गर्यो, फेरि निस्के पनि बाहिर, धेरै घटनाक्रम छन्,
होइन दुईटा पक्षलाई छलफलमा बोलाउनु पर्थ्यो होइन, बोलाएन।
बोलाइन।
एकाएक तपाईँको निर्वाचन आयोगले पनि त्यो अकल्पनीय रूपमा चाहिँ तपाईँको निर्णय गरिदियो भने त्यो त बुझिहाल्नुहुन्छ नि
बाहिर सामाजिक सञ्जालमा साँठगाँठ भन्ने संवाद पनि आयो, त्यसपछि साँठगाँठ भन्ने व्यक्तिलाई चाहिँ पक्राउ पनि गर्यो, तर एक दिनपछि चाहिँ निकालिएको घटना पनि बाहिर आयो।
होइन। दुर्गाजीले पनि त कुनै सूचना नपाइकन त उहाँका सूचनाहरू प्रस्तुति होला, प्रस्तुतिमा तपाईँको सहमति असहमति हुन सक्छन्।
ढङ्ग नमिल्या होला त्यसो भए।
उहाँ अब अलि ठाडो रूपमै प्रस्तुत हुनुहुन्छ। फेरि उहाँ त तपाईँको चाहिँ के भन्दा माओवादी केन्द्र र एमाले एकताको सूत्रधार पनि त हो नि, केही होइन भन्ने त दुर्गा प्रसाई होइन नि त होइन। अब तपाईँको जुन पूर्वमा कार्यक्रम जाँदा राजपरिवार पनि सबै गएको छ परेवा उडाउनलाई होइन, जबकि अब यहाँ अहिले राज संस्था विस्थापित भएको भए पनि होइन
यसरी बुझ्नु त्यसो दुर्गा पनि अब एउटा पावर हो नि, एउटा शक्ति हो अहिलेको अवस्थामा,
होइन केही होइन भने त त्यहाँ राजा परेवा उडाउनु किन गएको, ओली र प्रचण्ड त्यो मार्सी जिउनार गर्न किन गएको त केही नै होइनन् भने
त्यो भन्नु भरौँ हो, भरौँ मात्रै हो त्यो भन्नु।
होइन। होइन त्यसो म त केही होइन भन्दिनँ क्या, मैले किन भन्दिनँ भनेदेखि त्यो त व्यवहार देखाइएको छ त त्यहाँ त घटनाक्रमले हामीले हेर्ने हो नि
घटनाक्रम देखेको कैयौँ बोलेका संवादहरू सत्य हुँदै आएका छन् भन्ने पनि जनतामा चाहिँ भाष्य परेको छ
होइन। उहाँको 90% तपाईँको इन्फर्मेसनहरू सत्य हुँदै आएका छन् दुर्गा प्रसाईका।
दुर्गा प्रसाईका।
त्यसले उहाँले यो पनि 52 करोडको कुरा गर्नुभयो, त्यो मलाई त त्यो आश्चर्य लागेन, किनभने शेरबहादुरलाई पनि त्यसै गर्दै बनाइएको हेर्नुहोस् होइन। त्यसले गर्दा यो कुनै आश्चर्यजनक कुरा चाहिँ होइन।
ठिकै छ, यो विषय चाहिँ न्यायालयबाट टुङ्ग्यो, हाम्रो उहाँहरूलाई शुभकामना छ। अब संवाद जोड्नु महत्त्वपूर्ण विषय, अर्को विषयमा अघि हामीले जोड्यौँ जुन देश चलाउने भनेर चाहिँ जुन भाष्य कि तपाईँले जुन यो बालेन शाहप्रति नै कटाक्ष हो कि भन्ने एक खालको भाष्य पनि निर्माण भएको छ अहिले, लगायत उहाँलाई राष्ट्रका नेताहरू पनि माथि आक्रोश छ। त्यसमा यो घटना जे जे घटना भयो र जसमाथि यो आरोप पनि लाग्यो र केही नेताहरूले त देश जलाउने देश बनाउँछन् पनि भन्ने भाषा पनि स्थापित गरेको
म केपी ओलीजीलाई कहाँ प्रश्न गर्छु भने केपी ओलीजीको सबभन्दा नजिकको मान्छेको विष्णु रिमाल भन्ने होइन, जी फन्डको कसको लगानी छ? जवाब छ ओलीजी? जवाब दिन सक्नुहुन्छ होइन? तपाईँको एमालेका कार्यकर्ता चोकमा बसेर मेरो श्रीमती छोरी फलाने एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर 20 कप कफी खुवाउने तपाईँका त्यस्ता लठैत नालायक र तपाईँको नरपशु जस्ता सबै नेपाली छैनन्। ओली बाबा भन्दै हिँड्ने नरपशुहरू, मैले यो शब्द ल्याएँ नरपशु, ती मान्छेका नाममा जनावर जस्ताहरू हुन्, सबै मान्छेहरू त्यस्ता छैनन्। जी फन्डको लगानी कसको जवाब छ तपाईँसँग? इन्सेक एमालेको प्रारम्भिक कालदेखिको होइन। कुनै समय यो टाइपराइटर थियो नेपालमा, नेपालका तपाईँको चाहिँ सरकारी अफिसहरूमा। पछि कम्प्युटर आयो, 75 जिल्लामा कम्प्युटर पुगेको थिएन। इन्सेकको 75 जिल्लामा कम्प्युटर थियो, जबकि जिल्ला तपाईँको चाहिँ नेपालको सरकारी निकायमा 75 जिल्लामा कम्प्युटर थिएन। इन्सेकको अध्यक्ष र एमालेको पार्टी सचिव एउटै व्यक्ति, जस्तो मेरै जिल्लामा रामजी घिमिरे इन्सेकको अध्यक्ष पनि एमालेको पार्टी सचिव पनि हुनुभएको थियो अर्घाखाँचीमा, अछाममा त्यही भएको थियो। इन्सेकले कसको काम गर्थ्यो ओलीजी जवाब छ तपाईँसँग? जर्मन इन्टेलिजेन्स एजेन्सी एफएससँग जोडिएको इन्सेक होइन, सिआईको काम गर्दैन। र नेपालको गलैँचा उद्योग ध्वस्त गर्नका निमित्त होइन, जो पञ्चायतकालमा जो नेपालको एकदम उत्कृष्ट थियो गलैँचा उद्योग, बाल मजदुरका क्लिप्सहरू चाहिँ युरोपमा देखाएर गलैँचा उद्योग ध्वस्त गरेर नेपालका युवाहरूलाई खाडी पठाउने इन्सेक कसको? ओलीजी जवाब छ, माधवजी जवाब छ, होइन? ती बाबा भनेर हिँड्ने नरपशुहरूलाई पढाएको जस्तो होइन, हामी तथ्यका आधारमा बोल्छौँ
अब त्यसो भए ठिकै छ। अब 23 र 24 को जुन क्रान्तिपछि भनौँ युद्धको युवाहरूको चाहिँ नि जनविद्रोह पनि भनेको छ, त्यसलाई विद्रोह पनि भनेको छ, जेनजेको पनि भनेको छ।
होइन त।
ल ठिकै छ, यसलाई मानौँ, व्याख्या गर्नु
यस्तो छ, तपाईँ सुन्नुहोस् न, म 23 र 24को मात्र होइन, 46को आन्दोलन पनि भुटानी शरणार्थी उतारिएको छ कि होइन?
ठिकै छ। म यहीँ एउटा प्रश्न सोधिहाल्छु तपाईँलाई।
तपाईँको 62 63को त ऊ कमल थापा बोलिराख्नु भएको छ, उहाँ त्यो समयको गृहमन्त्री हो। 80 करोड आएको कुरा त मसँग के भन्दा जानकारी छ। त्यति बेला 62 63को आन्दोलन भन्नुभएको छ भने यो आन्दोलनमा प्रयोग भएको होला, तर अब मास त उत्रियो त।
ठिक छ, यो घटनाबाट चाहिँ सिरिज भएका अब चाहिँ मुख्य पात्र भनेको एउटा बालेन शाह हो, रवि लगायतका पार्टीमा चाहिँ आएका र केही युवाहरू आउँदैछन्, केही पत्रकारहरू पनि निर्वाचनमा होमेका छन् लगायत यी घटनाहरू छन्। त्यसो भए केही विस्थापित पनि भएका छन् त्यो घटनाको क्रमपछि। बढी जसो काङ्ग्रेसमा अघि हामीले व्याख्या गरिसक्यौँ, त्यसमा त्यो घटनाक्रमबाट सबसे बढी विस्थापित कहीँ छन् काङ्ग्रेसभित्र छन् हेर्दाखेरि। अब नयाँ पात्रबाट आशा गर्न सक्ने आधारहरू त्यसो भए छन्। देश जले पनि ठिकै छ, सिंहदरबार जले जे जे भयो सबै तोडफोड भयो, यसलाई पनि ठिकै मानौँ अहिलेलाई, यो ठिक त हुनै सक्दैन, कुनै आधारमै हुन सक्दैन। देश जलाउनेबाट देश बन्छ भने चाहिँ कसरी पत्याउने, सिंहदरबार जल्छ भन्नेमा त्यो एउटा पाटो, त्यो पनि छोडौँ अहिलेलाई। त्यो घटना परिघटनाबाट चाहिँ नि सृजित भएर बनेका र नयाँ आएका पात्रबाट देश बन्छ, विकास हुन्छ, स्वाधीनता बलियो हुन्छ, किनकि सनातन बलियो हुन्छ। राष्ट्रपतिकै चाहिँ वरिष्ठ के अरे वरिष्ठ भन्दा उपाध्यक्षले बोलेको संवाद, हामी कहाँ हिन्दू धर्म विरोधी हो, हामी त सनातनको रक्षा गर्ने हो भनेर पनि बोल्नु भएको छ स्वर्णिम वाग्ले लगायतका पात्रहरूले। त्यसमै उहाँहरूबाट चाहिँ नि आशा किरणहरू देख्न सक्ने आधार छ कि यो पनि गलत भाष्य हो?
यस्तो छ,
त्यसो भए
एउटा के मान्नुहोस् भन्दा यो रासोपा भन्ने पार्टी नै होइन, तर चुनाव भयो भने फर्स्ट पार्टी भन्छ फेरि अहिलेको अवस्थामा होइन होइन होइन, आधारै चाहिँदैन क्या तपाईँलाई आधार।
अहिलेको अवस्थामा के आधारमा त्यसो भए?
तपाईँ त अब 50 सालपछि जन्मिए होइन, सुन्नुहोस् म तपाईँलाई, तपाईँ त 50 सालपछि जन्मिया मान्छे होइन, धेरै पछिको।
यो मेरो लागि होइन त, जनताको लागि, तपाईँ जनतालाई प्रश्न पार्ने हो।
43 सालमा राष्ट्रिय पञ्चायत सदस्य को निर्वाचन भएको थियो। पद्मरत्न तुलाधर भन्नेले काठमाडौँबाट जनपक्षीय उम्मेदवारको रूपमा 96,000 मत ल्याएर जिते। सूर्य चिन्ह थियो, पछि एमालेलाई सूर्य चिन्ह 48 पछि त्यही दिएको होइन। उनी 51 सालमा गाई काटेर खान पाउनुपर्छ, यही विवाद अहिलेको हाम्रो त्यो एकजना सुनार भाइ बोले जस्तो त्यो बोलेपछि त्यो ठुलो विवाद चाहिँ 51 सालमा
स्वर्णिम खगेन्द्र सुनार स्वर्णिम वाग्लेको संवाद हो पछिल्लो समय भनौँ।
त्यो भएको थियो। पद्मरत्न तुलाधरलाई यसै गरी हिँडाइलिएको थियो। हेर्नुहोस्, त्यति बेला म त्यति बेला 7 क्लासमा पढ्थेँ, यस्तै 7-8 क्लासमा पढ्थेँ। उपनिर्वाचन भएको थियो, यही हाम्रो पुष्पा भूषालजीको बुवा बित्नुभयो, उहाँ बितिसकेपछि राष्ट्रिय पञ्चायतको उपनिर्वाचन भयो। पद्मरत्न तुलाधरको भाषण सुन्नका निमित्त 5 घन्टा हिँडेर गएको छु गाउँबाट, म आफै हुँ।
तपाईँ
र पद्मरत्न तुलाधरका क्यासेटहरू त यति तपाईँको चाहिँ के भन्दा होइन, यति सुनियो त्यति बेलाको त्यो तपाईँको जापानिज रेडियो थियो नेसनल पानासोनिक भन्ने, त्यसमा 6वटा एभरेडी ब्याट्री राखेर त्यो तपाईँको चाहिँ के भन्दा चौपारीमा रुखमनी भएर पद्मरत्नको तपाईँको चाहिँ भाषण।
सुनिए त्यसो भए
अहिले बालेन शाहको मोडल ठ्याक्कै त्यही हो। ओलीजी स्मरण गर्नुहोस्, पद्मरत्न तुलाधर मार्फत होइन बनेको सङ्गठन हो तपाईँको एमाले होइन। पछि यो तत्कालीन माले, यो पछि चाहिँ तपाईँको मार्क्सवादीसँग एकीकरण भइसकेपछि, मनमोहनजीहरूसँग एकीकरण भइसकेपछि यो एमाले बन्यो होइन होइन।
ठिकै छ, जनताले बुझ्ने भएको छ। त्यसो भए बालेनको व्याख्या गर्नु खोजेको तपाईँले के त ठ्याक्कै
त्यसको अर्को मोडल हो, त्यसको यो पुराना पार्टीहरू विस्थापित हुँदैछन् भन्ने कुरा हो क्या।
उहाँहरूको चाहिँ ठाउँमा नयाँ पात्र खडा गर्नु खोजिए मात्रै हो, यी पनि पात्र उस्तै नै खोजे।
नीतिगत रूपमा फरक होइन, यो पुरानो
बालेन र के अरे केपी ओली शेरबहादुर देउवामा फरक चाहिँ होइन के पनि,
होइन होइन, केपी ओलीले भने इन्सेक र उहाँले विष्णु रिमालको अनुहार हेरे भइहाल्छ नि, किन तपाईँ चाहिँ बालनको पछाडि लाग्नु पर्यो? उहाँहरूले घिच्दाखेरि ठिक होइन, उहाँहरूले घिच्न नपाएपछि चाहिँ बेठिक भन्ने हुन्छ। एजेन्डागत रूपमा आउनुहोस् बस, तपाईँहरूको एजेन्डा कहाँ हो?
त्यो त देश जसले पनि पात्र पनि ठिक आयो नि। त्यसो भए
होइन, त्यो मात्र युनिफिकेसन चर्चको तपाईँको चाहिँ के भन्दा एकनाथ ढकाललाई दायाँ, अनि तपाईँको चाहिँ के भन्दा विद्या भण्डारीको सदस्यता रोकेर कोमल ओलीलाई बायाँ राखेर हिँड्ने केपी ओली जस्तो नालायकले त तपाईँको चाहिँ यो अरूलाई प्रश्न उठाउने चाहिँ तपाईँको चाहिँ के भन्दा अधिकार छ कहीँ? कुन धरातल? म ओलीजी तपाईँ कुन धरातलमा हुनुहुन्छ होइन? र तपाईँलाई कुन धरातलबाट प्रधानमन्त्री बनाइयो? मदन भण्डारी मारेर ओली जस्तोलाई प्रधानमन्त्री किन बनाइयो चार चार पटक?
अब केपी ओलीमाथि धेरै व्याख्या, ओलीमाथि धेरै व्याख्या भयो, त्यसो बालेन नयाँहरूको पात्र पनि संवाद जोड्नु भन्नु खोज्छ, उहाँहरूको पनि सुन्नु नि त, यी पनि फरक होइन नि।
होइन, त्यस्तै पात्र हो नि होइन।
त्यसो भए यो भरम मात्र, समाज भरम।
मैले भने नि त, मैले 43 सालको पद्मरत्नको तुलाधरको उदाहरण दिएको थिएँ।
थोरै मैले अनुरोध गरेँ, थोरै अनुरोध गरेँ, तर बालेनप्रतिको चाम तपाईँले देख्नु, झापादेखि पश्चिम पुग्दा अहिले पश्चिममा हुनुहुन्छ उहाँ, उहाँप्रतिको चाहिँ चाम, जनताको आशा भरोसा, लस्कर लाभा लस्कर, यो फिक्का हुन्छ केही समयपछि।
अब सुन्नुहोस्, यो भाइले अब यो कुरा भन्नुभयो, यो हुन्छ।
त्यसो भए
हेर्नुहोस्, यो हुन्न कस्तो हुन्छ भने, जस्तो म जसरी पद्मरत्नको भाषण सुन्नु 5 घन्टा हिँडेर गएँ, मैले त्यति बेला के बुझेको थिएँ हेर्नुहोस् होइन,
यो सत्य हुँदैन, त्यसो भए आशा मात्रै हो, सत्य हुँदैन यो।
होइन यही किसिमले आउने त अहिलेको युवाहरू के हो र तपाईँको चाहिँ यही किसिमले ओहो बालेन शाह भनेका छन्, आउँछन् हेर्नुहोस् होइन। रवि लामिछाने भनेको छ, मास भनेको त यही हो नि त होइन। यो एउटा जस्तो म मदन भण्डारीकै भाषण मैले बुटवलमा तपाईँको झन् के भन्दा 4 घन्टा पनि नउठिकन सुनेको छु।
त्यसो यी पात्रको काम के त? त्यसो भए तपाईँले भनिहाल्नुभयो कसै न कसैको जगमा यी पात्र चाहिँ खडा गरिएका हुन्, स्थापित गरेका हुन्।
जगले होइन, हिजो जसले एमाले बनायो होइन, हिजो जसले यी पुराना पार्टीहरू तपाईँको जसले हिजो शेरबहादुर बनायो, मैले शेरबहादुर पनि बनाइएका हुन् क्या, किनभने कृष्णप्रसाद भट्टराई, गणेशमान, ढुन्डीराज शास्त्री डमी बनाइएका हुन् नि त त्यहाँ।
डमी भनौँ त्यसो भए, डमी प्रतिनिधि पात्र मात्र, पछाडि शक्ति अर्कैको छ अगाडि हेर्दाखेरि।
हो उनीहरूले अब उसलाई अगाडि ल्याए। त्यसले गर्दा आखिर जग त यिनीहरूको केही पनि रहन्छ नि त।
त्यसो भए बालेन रविलाई पनि जुन खालको आशा हुँदैछ, गरिँदैछ, जुन चाहिँ समाजमा छ,
बिचरा यिनले के बुझेका छ त, गगनले नै बुझेको छ कि यिनी मध्येको बरु विद्यार्थी राजनीतिबाट आएको यताउता त गगनै हो नि त। अहिले भएका मध्येको तपाईँको त नयाँ मध्येको त विद्यार्थी राजनीतिबाट आएको, अब यसो बोल्न ओर्न होइन उनीहरूको गगनले नै तपाईँको चाहिँ पहिलो चाहिँ के भन्दा त्यो बिपीको असफल तपाईँको मार्ग पक्रिएको छ
जनता त यति वाक्क दिक्क भइसकेको छन्, अब तिमीहरू चलाऊ हेर, तिमीहरू युवाहरू चलाउनुपर्छ, बालेनले देश चलाउनुपर्छ, गगनले चलाउनुपर्छ, त्यसो भए यो उहाँहरूबाट देश बन्दैन, क्षति मात्रै हुन्छ।
होइन। यो अर्थ नै छैन। यो सेनाले तपाईँको जहाँबाट त्रुटि गरेको हो त्यहीँबाट करेक्सन गरेर नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर 19 सालको संविधान राजा महेन्द्रले संशोधन गर्न खोजेको तत्कालीन कानुन मन्त्री शम्भु प्रसाद गेवालले संशोधन गरेको 28को जगमा टेकेर निकास दिनुको कुनै विकल्प छैन।
त्यसो भए तपाईँले भन्नु खोजे अब फेरि देशलाई प्रयोगशाला बनाउनु हुँदैन,
यसले केही पनि दिँदैन होइन। यो प्रयोगशाला बनाउने चाहिँ प्रयत्न चाहिँ के भन्दा जङ्गी अड्डाले चाहिँ नगरोस्।
बालेनबाट चाहिँ देश चल्दैन, बालेनबाट रविबाट देश चल्दैन, गगनबाट देश चल्दैन।
यस्ताबाट देश चल्छ। म जङ्गी अड्डालाई अर्को स्मरण गराउन चाहन्छु। हिजो मात्रै चीन, रुस र इरान बीच नयाँ सम्झौता भएको छ। हिजो मात्र नयाँ सम्झौता भएको छ
स्टारमा पनि त भारत पुग्नु भएको छ नि त।
होइन। मैले बिहान मेरो पर्सनल युट्युबमा पनि त्यो सबै बुँदाहरूसहित मैले त्यो राखेको छु। हिजो मात्रै त्यो सुरु भएको छ। अब यता पाकिस्तान, बङ्गलादेश र चीन बीच नयाँ ध्रुवीकरण सुरु भएको छ। यसले दक्षिण एसियामा पार्ने असर होइन, यसले दक्षिण एसियामा पार्ने सुरक्षात्मक असर होइन, सेनाले हेक्का राखोस्। त्यसकारण नेपाल कुनै पनि कित्तामा जान सक्दैन होइन। त्यो महेन्द्रको असंलग्न परराष्ट्र नीति हो। 28 सालको संशोधित संविधान भनेको त्यहाँ दलहरू पनि अठाउने, रेफ्रीको रूपमा एकीकरणको लिगेसी पनि रहने र नेपाली सेनाको के भन्दा सम्मान पनि रहने होइन, निकास त्यही हो
अहिले समाजमा के छ भने एकपटक युवाहरूको नेतृत्व हातमा चाहिँ देश देऊ नि त, उहाँहरूलाई पनि एकछिन हेरौँ नि त भन्ने जुन हेक्का छ, उहाँहरूको चाहना छ, यो गलत हुँदैन। त्यसो भए
होइन। यस्तो छ, त्यो फेरि नयाँ चाहना भएकालाई मैले चाहिँ त्यो उहाँहरूको भावनालाई चाहिँ मैले कदर गर्छु। तर होइन, मैले भावनाले, मैले भने भावनाले भावना होइन, बीपी कोइराला जस्तो उत्ताउलोबाट देश चलेर त्यस्तो उत्ताउलो नालायकबाट देश चल्छ होइन।
तपाईँले सत्य त बोलिदिनुपर्छ नि, सत्य तपाईँले बोल्नुपर्छ, देशको लागि बोल्नुपर्छ, भावना देश चल्दैन।
त्यो तपाईँको चाहिँ के भन्छ बाइबलको कपी गरेर साहित्य लेखे जस्तो देश चलाउने भन्ने कुरा, त्यो पनि नेपाल जस्तो तपाईँको चाहिँ ठाउँ एकातर्फ विश्व पावरको रूपमा उदय भएको चाइना छ फर्स्ट पावरको रूपमा, अर्कोतर्फ संसारको सबभन्दा ठुलो जनसङ्ख्या भएको मुलुक, चौथो अर्थतन्त्र भएको मुलुक भारत छ।
तपाईँले भन्नु खोज्दा भिड स्ट्याटसले देश चल्दैन, भिड स्ट्याटस स्टर्नहरूले देश चल्दैन यी पात्रहरू।
भने स्टन्टले देश चल्छ? तपाईँ भने स्टन्टले देश चल्ने भए त यो 36 वर्षमा पार्टीहरूले चाहिँ तपाईँको चाहिँ उ गरेर देख्नु भयो स्टन्टले चल्यो देश। माओवादी कसरी आएको थियो 63-64मा? तपाईँ भन्नुहोस् त, त्यो तपाईँको जुन टुडी खेल मैले त्यत्रो मास देखाएको थिइनँ प्रचण्ड बाबुरामहरू सार्वजनिक हुँदाखेरि होइन, कसरी आएको थियो? स्ट्यान्डले बन्छ देश होइन।
त्यस
अर्को पाटो तपाईँले अघि जोडेको संवाद, निर्वाचन भयो भने रासोपा पहिलो आउँछ भने तपाईँको व्याख्या विश्वास छ?
अहिले यो त तपाईँको ल्याइन्छ क्या, हेर्नुहोस् यहाँ ल्याइन्छ।
जनताले विश्वास गर्छन् त्यसो भए रासोलाई जनताले विश्वास गर्छन्।
होइन यहाँ कृष्णप्रसाद, सुन्नुहोस् न, यहाँ कृष्णप्रसाद भट्टराईलाई हराएर तपाईँको मदन भण्डारीले जिताइए होइन, कृष्णप्रसाद भट्टराईलाई हराएर विद्या भण्डारीले जिताइएको होइन तपाईँको चाहिँ काठमाडौँमा।
त्यसो भए यसपटक चाहिँ रासोपा जनताको मत जित्छ, मन जित्छ।
पछि उपनिर्वाचनमा विद्याजी होइन, त्यो त मन जित्ने नजित्ने होइन, त्यो जिताइन्छ
तपाईँले अर्कै भाषा प्रयोग गर्नुभयो त,
होइन, जिताइन्छ क्या। मैले भने नि तपाईँलाई त्यो होइन, त्यो त प्लानिङ हो नि, त्यसमा कोही होइन, अब म षड्यन्त्र पनि भन्दिनँ, प्लानिङ हो यो।
प्लानिङ हो त्यसो भए, योजना हो, यो षड्यन्त्र हो। त्यसो भए प्लानिङ त राम्रो कामको लागि हुन्छ नि त,
होइन होइन, यो तर राम्रो कामको लागि होइन, यसमा यो चाहिँ म डिक्लेयर साथ भन्छु होइन, यो राम्रो कामको लागि होइन।
त्यसलाई त षड्यन्त्र, त्यसो भए षड्यन्त्र भन्नु पऱ्यो नि त। निर्वाचन निष्पक्ष हुनुपर्छ, सबैको हितमा हुने गरेर निर्वाचन हुनुपर्छ।
निर्वाचन त यस्तो हुन्छ कि भाइ, के हुन्छ भने निर्वाचन त गएका हुन्छन्, भोट हालेकै हुन्छन् होइन, काउन्ट गर्दाखेरि हार जित आउने, किसनजीले जस्तो हार्नुभयो, दुइटै चुनाव हार्नु। जस्तो अहिले यहाँ एकदम आदर्शको कुरा गर्दै हुनुहुन्छ नि चन्द्र भण्डारी, उहाँ कृष्णप्रसाद भट्टराईलाई हराउने आइडिया मान्छे हो। हेर्नुहोस् 48 सालमा। अर्को हुनुहुन्छ नि पत्रकार देवप्रकाश त्रिपाठी, उहाँ बडो राष्ट्रको चिन्ता गर्ने हुन्छ। कृष्णप्रसाद भट्टराईलाई हराउने आइडिया मान्छेहरू, पछिल्लो अस्थिरताको एउटा जड त्यो पनि हो। हेर्नुहोस्
हिजो उहाँहरूले राम्रो काम गरिदियो, आज यो अवस्था आउँदैन थियो भन्नु।
हिजो उहाँहरूले राम्रो काम गरिदिएको भए आज यो अवस्था आउँथ्यो। यो मुलुकलाई अस्थिरतामा लैजाने पहिलो प्रारम्भिक तपाईँको 46 सालपछिको भट्टराई हराउ अभियान पनि हो क्या।
अब अर्को पाटो तपाईँले अघि जोडेको संवाद, अब यी पात्रबाट चाहिँ देशलाई प्रयोगशाला बनाउनु हुँदैन भने तपाईँको संवाद, जङ्गी अड्डाले चाहिँ के विचार गर्नुपर्छ भन्नु खोजेको त्यसो भए?
होइन, यो जङ्गी अड्डाको प्रश्न छ नि, महेन्द्रको असंलग्न परराष्ट्र नीतिको जगमा
निरङ्कुशता लादिने त्यसो भए
निरङ्कुशता, त्यो निरङ्कुशता हो। बीपी कोइराला होइन, सुन्नु न, मातृका प्रसाद कोइरालाले 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउँदा प्रजातान्त्रिक हुने, बीपी कोइरालाले 15 सालमा योगी नारायणनाथको पृथ्वी पत्र वैदिक समाजवाद बोकेको तपाईँको झन् के भन्दा कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउँदा प्रजातान्त्रिक हुने, अनि राजा महेन्द्रले असंलग्न परराष्ट्र नीतिसहित तपाईँको झन् नेपालको भूराजनीतिक शक्ति सन्तुलन राख्न 17 सालको व्यवस्था ल्याउँदा को हुने, यस्तो व्याख्या पनि हुन्छ।
व्याख्या त्यही हुँदैन, आजसम्म व्याख्या त्यही हुन्छ त,
यो त यो टोयलेट खाने पत्रकार र फन्डिङ बुद्धिजीवीले गरेको व्याख्या हो क्या, होइन?
त्यो भइरहेको छैन।
यो मेरो विश्लेषण होइन नि। 8 सालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको, टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि कम्युनिस्ट पार्टीलाई खुला गरेको त त्यो त रेकर्डेड कुरा हो, त्यो व्याख्या हो र यो। 15 सालमा कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाएको त्यो खुल्ला छ, खुल्ला पाना हो त।
त्यसो तपाईँले भन्नु खोजे राज संस्था स्थापित गर्नु पर्यो, राजाले समस्या एकीकरणको रिकेसलाई ल्याउनु पर्यो, पार्टी दलबाट चाहिँ देश चल्दैन बिना
अनि त्यो एकीकरणको लिगेसी हो क्या, त्यो एकीकरणको लिगेसी हो होइन। चल्ने भए यस्तो चल्ने कुरा भन्दा पनि भूराजनीतिक शक्ति सन्तुलनका निमित्त त्यो त्यो के भन्दा तपाईँ होइन, त्यो जस्तो अब नयाँ तपाईँले चाहिँ देख्नुभयो भने गगन थापाको नेपालवाद परराष्ट्र नीति के हो?
पार्टीले गर्न सकेन, खेलिए त्यसमा गोटी भन्यो त्यसमा
त्यो नेपालवाद भनेको त्यो ठ्याक्कै भुटानी मोडलको हो कि ल्याएको, असंलग्न परराष्ट्र नीतिमाथि प्रहार गर्नका निमित्त। हामीले त हेर्छ, हामीले त मसिनो गरी हेरेको छ नि यो कहाँबाट आएको छ, त्यो दस्तावेजमा त्यो घुसाउने को हो भन्ने पनि थाहा छ कि मैले यहाँबाट सार्वजनिक गरेँ होइन। भनेपछि त तपाईँको त्यस्तो पात्रबाट देश चल्छ? बीपी जस्तो उत्ताउलोबाट देश चल्ने भए तपाईँको 17 घटना हुन्थ्यो होइन। यस्ता लठैतबाट देश चल्छ कहीँ होइन? त्यो उपन्यास लेखे जस्तो हो देश चलाउने भन्ने कुरा। त्यसले त्यो तपाईँ पपुलर हुनु र मुलुक चलाउने भन्ने कुरा फरक हो कि। जेलेन्स्कीबाट देश चल्यो, पपुलर थियो त जेलेन्स्की, त्यत्रो तपाईँको चाहिँ पपुलर मतले 74% मतले जित्यो युक्रेनमा, थोरै हो, 74% मतले होइन, दुई तिहाईभन्दा पनि बढी होइन।
दुई तिहाई
4 भागको तपाईँको चाहिँ 3 भाग तपाईँको जेलेन्स्कीलाई आएको थियो मत, चल्यो त देश।
आज 20 मा भूभाग।
बीपी पनि जेलेन्स्की हो क्या त्यो सबैको। यहाँ मान्छेले चाहिँ यो त यहाँ त तपाईँ यहाँको त तपाईँको के भन्दा त्यो मिडिया त्यसैको निमित्त फन्डिङ। अब तपाईँ यहाँ हामी नेतालाई के गाली, तपाईँ अझ त्रिभुवन विश्वविद्यालयमा तपाईँको जानुहुन्छ भने यस खालका बेकुफहरू छन् त्यहाँ। सान्दाजुको महाभारत लेख्ने अभि सुवेदी, जबकि त्यो बीपीको साहित्य नै तपाईँको के भन्दा बाइबलको कपी हो क्या होइन। अभि सुवेदी, सञ्जीव उप्रेतीहरू हेर्नुहोस्, हार्डकोर वेस्टर्नहरू होइन। यस्तो बौद्धिक पंक्ति पनि छ क्या यहाँ होइन। होइन, आजको यो परिस्थिति ल्याउने यो प्रवृत्ति पनि हो। यो त तपाईँ यो बौद्धिक भन्ने उतिर त तपाईँ पस्नु भएकै छैन। जस्तो यो सञ्जीव उप्रेती भन्ने त्यो त एलजिबिटी क्यू बोकेर हिँडिरहेछ। टियुको तपाईँको अङ्ग्रेजीको प्रोफेसर हेर्नुहोस्, जबकि एलजिबिटी क्यू आज भारतमा प्रतिबन्ध छ, चिनमा प्रतिबन्ध छ, स्वयं अमेरिकामा प्रतिबन्ध छ क्या यो समलिङ्गी विवाह, त्यो बोकेर हिँडिरहेको छ तपाईँको टियुको प्रोफेसर। यस्तो नालायकहरूको समूह छ हेर्नुहोस्।
अब त्यसो भए अन्त्यमा हामी टाइम सक्यो। त्यसो भए राजसत्ता चाहियो भनौँ या पृथ्वीनारायण शाहको लिगेसी आवश्यक देश बचाउनलाई आउँथ्यो।
यस्तो जस्तो मैले भनेको जस्तो कमल थापाले भन्दाखेरि भोलि आएर केही पाम्ला भनेर भने होला कि, जस्तो राजाको वरिपरि हिँडेका त राणाको वरिपरि हिँडेका त लिगेसी उसका त्यो कर्मचारीका वरिपरि हिँडेकाले भोलि राजा आएपछि केही लुटेर खान पाम्ला भनेर हिँडिहाल्नु।
तपाईँले देशको बारेमा व्याख्या गर्नुहुन्छ, देशलाई हित के हुन्छ?
मैले त्यो कोणबाट हेरेँ भने क्या, किनभने मियो त तपाईँलाई चाहियो नि त होइन, जस्तो मियो त चाहिँदो रहेछ क्या, चलाउनु त यिनले सकेनन् नि त।
देशलाई हित के हुन्छ?
मैले त 36 वर्ष देखेँ नि त यो शासन होइन।
हस्, मैले टुङ्गेँ।
म तपाईँको पञ्चायतमा पद्मरत्नको क्यासेट सुन्दै हिँड्यो मान्छेले यो 36 वर्ष यो शासन पनि देखेँ नि, कस्ता पात्रहरू आए भन्ने कुरा पनि देख्यो, कसरी ल्याइन्छन् भन्ने कुरा पनि देख्यो।
हस्, मैले टुङ्गेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
ल तपाईँले पनि मौका दिनुभयो, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवादमा लेखक तथा राजनीतिक विश्लेषक अर्जुन ज्ञवालीसँग संवाद गऱ्यौँ। देशको हित के हो त्यो बुझ्नुपर्ने आवश्यकता छ। देशलाई के भलो हुन्छ त? आजका अतिथि भने जस्तै पृथ्वीनारायण शाहको लिगेसीमा हामी जान सक्नुपर्छ र पृथ्वीनारायण शाहको सिद्धान्तलाई अप्लाई गर्न सक्यो भने मात्रै देशलाई हित हुन्छ भने अहिले बाक्लो संवाद हुन थालेको छ। देशलाई के हो त त्यो बाटोमा जाने हामी सबै लाग्नुपर्छ भने आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्णु बिदा हुन चाहन्छु। नमस्कार।